हेलो साथी, स्वागत छ फेरि पनि तपाईँलाई आफ्नो च्यानल ब्लेज पावर ब्याङ्कमा। अझ चाहिँ हामी ढोरपाटन जान लागेको अनि भाइहरूसँग अनि यसो ढोरपाटन चाहिँ यसो घुम्न जाऊँ भनेर जान लागेको। राम्रो छ भन्छ, फुला पनि फुल्नु लागेछ भन्छ। अब चाहिँ ढोरपाटन गएर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला, लाइक सब्सक्राइब गर्दै जानु होला। ल हामी चाहिँ अब यसो ढोरपाटनतिर भाइहरूसँग भेटियो। ओ प्रणस भाइ के छ? ठिक छ नि होइन? हामी कहाँ जाने अब?
On the way to Dhorpatan.
ओ राजु
अब यात्रा सुरु हुँदैछ है अब।
ल ओके, राम्रो छ होइन?
ओके
ओइ बाइकको जान्छ नि ढोरपाटन होइन? हो ल ल हेर्दै गर्नु होला, हामी जाँदै गर्छु, राम्रो राम्रो क्लिपहरू पनि देखाउँदै गर्छु। ल हामीले अब कास्की जिल्ला छोडेर पर्वत जिल्लामा हामी प्रस्थान गर्दैछु होइन? ओए केटा सानो स्माल यस। ल साथीहरू चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे ठाउँको नाम आम्बोटमा चाहिँ खाना खान लागेको।
लोकल लोकल असला माछा।
लोकल असला माछा हो है। है यो हो नि त। ओ my God, सही हो। ल ल अब हामी यहाँबाट खाना खाएर अब ढोरपाटनतिर टक्क डाइरेक्ट हिँडिन्छ होइन मोटे भाइ? ल ल ल्यामलुम पारेर झ्यामझुम पारेर हामी हिँडिन्छ। ल हामी खानासाना खाइसक्यो, अब यहाँबाट मुभ गर्नु होइन। ल निस्किने है अब है गाई त। ल तपाईँहरूले चलाउँछ। अब हामी यहाँबाट निस्केर डाइरेक्ट बुर्तिवाङ, बागलुङ हुँदै बुर्तिवाङ। कुसुमा बजार आइयो। कुसुमा बजार अब बजार अब यो भित्रबाट होला गरे होइन। अब हामी चाहिँ टक्क सरेर अब कुसुमा बजार हुँदै तपाईँको लागियो यो कुसुमा बजार। बागलुङ कालिका चोक हिँड्ने बागलुङ बजार, गिद्धै गिद्धको सहर है। हामी चाहिँ यतै बुर्तिवाङ भन्दा यतापट्टि यसो पानी परेर पानी परिरहेछ। अनि यसो चिया खाएर अब बिस्तारै लाग्ने बुर्तिवाङ गएर बुर्तिवाङबाट ढोरपाटन हुन्छ कि।
काम
हामी त म बुर्तिवाङ आइयो। केटाहरू त सब थकिछन् यहाँ है। खास है पिछोडा दुखेर है मोटो भाइ है। आमामामा अब यहाँबाट फेरि कति लाग्छ अरे यहाँबाट?
अब झन् अफरोड हो।
अफरोड है माटी। ल केटाहरू हजुर
अब केही नभएको 2 देखि 2.5 घन्टा पुगिन्छ।
पुगिन्छ पुगिन्छ।
च्याप्प
च्याप्प गरेर च्याप्प सुत्दिहाल्ने यार, थाकेछन् थाकेछन्, के गर्ने हो त
कहाँ सुत्ने? एकछिन हेर्नु पर्ने त्यहाँ बेलुकाको सर भ्यूहरू हेर्नु पर्छ।
है बेलुकाको।
बिस्तारै हिँड म यो
ल ल हामी अब हिँड्दै हाई लाग्छ कि भनेर यसो मेडिकलमा दबाई ल्याउँ कि भनेको पनि अब हेरौँ। यता खोला बगिरहेछ, यता यस्तो छ, आमा बाख्रा नि पालिरहेछ है। माथि गएर देखिन्छ अब कति राम्रो हुन्छ। केटाहरू पछाडि आउँदैछ। यहाँनिर यहाँ पानी परेर यार कसैको बाटो पनि यस्तो झुर बाटो रहेछ क्या, माथि झर्नु पऱ्यो अब। अनि ऊ त्यो डाँडाको उतापट्टि हो अरे होइन?
देखाउनु जङ्गल मिर्ग हिँडिरहेको छ पारि मिर्ग ऊ पारि मिर्ग हिँड्यो भ्लगमा देखाइदिनु पर्छ क्या मिर्ग हिँड्दा।
खोइ खोइ मृग, ए मृग हिँड्ने त भर्खर त्यही छिरिहाल्यो यार यहाँबाट भित्र यार।
डुब्यो क्या।
अनि के छ अहिले कति टाढो लाग्छ, कति टाइम लाग्छ अरे बाबु?
आधी घन्टा।
तिम्रो नाम के हो?
सलिन विश्वकर्मा।
हो आधी घन्टा लाग्छ बाटो।
हजुर,
अब कति ठाउँमा छ अरे नराम्रो?
यो सिधा दुई ठाउँ हो।
अब त्यो योसँग गरेर दुई ठाउँ हो।
हजुर,
अनि कहाँ अरे हामी जानुपर्ने?
ढोरपाटन।
ढोरपाटन त्यो डाँडा पारी हो।
त्यो डाँडा परि। हजुर।
ए ल, अनि कतिमा पढ्छौ तिमी?
5 कक्षामा।
5 कक्षामा हो।
हजुर।
ल राम्रोसँग पढ है।
हस्।
ल लास्ट पेन भएछ है भाइ है,
एकदमै
यात्रा
एक्साइटेड पनि छ होइन, पेन पनि छ है।
गन्तव्यमा कहाँ पुग्न त्यसै सजिलो कहाँ हुन्छ र यार।
हो नि त
त्यस्तो डाँडा त डेन्जर सजिलो।
है, त्यो डाँडाको उता हो अरे छ अरे, अब आधी घन्टा पुगिन्छ अरे। अब बिस्तारै हामी जाने।
बादल आउनु त
ओ हामी फेरि यहाँ ताल छ रे, ताल होइन, के कुन ताल रे भाइ?
रुद्रताल
ओ my, ताल छ रे यहाँ टुप्पोमा। त्यो ताल हेर्न आएको दाजुभाइ, केटाहरू फेरि मुनि आउँदैछ। यस्तो छ यार मौसम हेर त, बाबा मौसम च्यालेन्जिङ छ यार, यस्तो छ थैत।
मौसम चाल्यो।
आउनु चाहिँ आइयो, तर धेरै एडभेन्चर भयो है।
वाउ, कस्तो राम्रो छ जुत्ता
हो जुत्ता ऊ फुल्ली सेफ्टी के, प्लास्टिकले रुच्छ भनेर जुत्ता। आमा फेरि यो ललित राणा मगरले सिकाएको क्या होइन भाइ?
मलाई पनि छ होला
आमा यस्तो थैत, बाटो हेर्न, बाटो हिलो। कहाँ हो भाइ ताल भएको? यहाँ हो।
गाडी लिएर यहाँ उल्टी सुल्टी हानेर यस्तो
हो यो सब त्यो गाडीहरू लिएर हो क्या है। थैत, एउटा आयो भने त डर लाग्छ होला भाइ यार। तर अघि त्यहाँ एउटा बुढीमा त घाँस काटिरहेको थियो है एउटा है, डर्छ कि जे कुरा नि है, परेपछि मात्रै टर्ने हो कि है। ढोरपाटन जाने भनेको खै अर्कोचोटि त नआउला अब, खै जिन्दगीमा आइन्न होला। यस्तो बस्दा बस्दा पिछौडा दुखिसक्यो बाइकमा। बाप भयो बाप भयो, के हो थैत। त्यो माथि पानी परेर बाटो त्यस्तै दोस्त। यही हो ताल भनेको, के ताल हो त नि यो? रुद्र ताल रे। ओ my God, यस्तो कति राम्रो मान्छेहरू हेर्नु, बियर खाएर टक्क है। भैँसी तालहरू, भैँसी पनि छ कि यहाँ त। यही हो ताल। ल ताल त
संरचना ठुलो बनाएर
ए उता काम पनि भइरहेको रहेछ नि होइन। उता उसले केही देखाएन क्या, ठक ठक आवाज चाहिँ आइरहेछ क्या। ल हेर्नुभयो तपाईँहरूले ताल, डाँडामा ताल। तर जमेको होला यो पानी चाहिँ है, आकाशको पानी हो कि मुलै हो?
पुरानो ताल हो कि यो स्टोरी थियो कि सानो कम्पाउन्ड बनाएर ठुलो बनाएर।
ए अहिले चाहिँ कम्पाउन्ड। ए ल डिट्टो त कस्तो लाग्यो ताल? कस्तो लाग्यो ताल?
ताल त तालै हो नि।
खोइ हरियो गर्दै गएर खोइ कोइलीको कस्तो खै हो है। ल हामी चारजना गाइजहरू होइन।
कुन कोइली गराउने न्याउली गराउने?
ल ल न्याउली गराइदिनु ल।
न्याउली
ल ल ल सुन देख्यो, यतिको कला भने पनि छ क्या ललित राणा मसँग।
अब कुकुर
कुको देख्यो, यति भने नि ललित राणासँग पनि भरपूर्ण छ क्या ट्यालेन्ट चाहिँ होइन।
कुटुलो गराउनु त कुटुलो
ल ओए है यस्तो छ मौसमको हालत।
गाह्रो छ, गाह्रो छ। फाइनली हामी ढोरपाटन आइदिने।
आइदिनु।
ओ my God, ल यही हो ढोरपाटन। अब त्यो पनि देखाउँछु होइन। हामी चाहिँ अब यो पुल तरेर जाने होइन भाइ। अब यो पुल तरेर सर जाने। माथि बाइकले कति दुःख दिएको यार। यस्तो यार। आइ के भयो?
हटाउनुहोस् त।
ल यस्तो दुःख दियो यार। अहिले त दुःख पाएको अवस्था।
दुःख पाएको अवस्था नहुने भएर हो कि जराबाट पनि बग्दिन्छ यो।
के यस्तो फाँड छ होइन, जताबाट पनि बगिदिन्छ कि यो खोला त।
त्यो पुल हाल्न पनि पऱ्यो है।
आम्मामा यस्तो भयो बाइक। ढोरपाटन
र मजाले चढेर
अब मजा आउँछ नि, अब रमाइलो गरिन्छ।
टक्क जान्छ अहिले।
अब भोलि टक्क अनि पर्सि निस्किन्छ घरतिर। ढोरपाटनको गाउँ बल्ल बल्ल आयो। ल हामी होमस्टेमा, अब यहीँ होटलमा बस्ने भयो।
कति भयो, कति घन्टा लाग्यो? 2 घन्टा।
अब यहाँ माथि जाने कुरा भन्ने भयो भोलि।
भोलि यता जाउँला नि त भोलि हामी।
फेरि माथि डाँडा गयो हुन्छ कि, डाँडा गएर
त्यो बुकी हो नि, त्यो धेरै माथि रहेछ, त्यो 4-5 घन्टा लाग्छ।
बुकिएर
बुकी त अनि कहाँ बिहान गएर बेलुका आएको, अघि 4 बजी गएको रे त्यहाँ होटलको, आएकै छैन र अहिलेसम्म।
बिहान 4 बजी गएको होइन?
अँ अनि
कहाँ आउँछ त नि?
4 घन्टा त नर्मली लाग्छ कि।
यति
अब
अनि त्यो त नर्मल हिँड्ने मान्छेलाई, नहिँड्ने मान्छेलाई त 6 घन्टा।
अनि फेरि त्यहाँ फेरि गएपछि फेरि
बिस्तारै फोटो सोटो खिचेर हिँड्यो
त्यही त नि, वहीँ
स्वर्ग देख्ने होला नि त त्यहाँ गएपछि होइन फेरि।
त्यहाँबाट पनि देखिने तपाईँको त्यो हिमालको भ्यूहरू, त्यो पनि अब यो मौसम अनुसार हुन्छ कि।
अँ अँ
आफ्नो खप्पर कस्तो छ भन्ने कुरा।
ओके।
आज बिहान त यहाँ खुला थियो, अहिले चाहिँ एकैछिनमा चेन्ज हुन्छ कि।
अनि यहाँ यो माथि डाँडा चाहिँ कति टाढा हो त? कति मिनट लाग्छ फेरि?
1 घन्टामा पुग्नुहुन्छ।
1 घन्टामा पुग्छ?
भोलि त्यहाँ जाउँला हामी।
त्यहाँबाट पनि राम्रो दिन, राम्रो मौसम राम्रो हो भने त
होइन, यहाँबाट त मौसम भएको भने त यो माथिको होइन, यो भ्यू चाहिँ पुरै देखिन्छ कि वहाँदेखि।
फाँडै देख्छ है। है
हामी उता नभए यो चाहिँ जानुपर्छ भोलि।
ल मौसम खुल्यो भने जाम लाग्यो अरे।
भोलि बिहान जाऊँ अनि यहाँ आएर खानासाना खाऊँ।
अब गाउँहरू अब यही रहेछ है, गाउँहरू यता। अनि अब यता मुनितिर पनि छ यो स्याउको रुख। अब यसो फ्रेसेस भएर टक्क भात सात खाइन्छ होइन। अनि टक्क हामी सुत्ने रुम टक्क। अब यहाँ केटाहरू यहीँ हामी 4जना एट्याच बाथरुम हुने छ अरे। एट्याच बाथरुम आइयो थाकियो। आइ अब जाडो जाडो भएछ, सुत्नु त होला नि। अब खै केटाहरूले हिँड्न जाने भन्छ एकछिनमा, हिँड्न जाने, भोलि बिहान डाँडा चढ्ने भनेको खै सकिन्न कि आफूले त। आइहाल्यो आमा, लास्ट बाटो अप्ठ्यारो भएर छ्याट। ब्रेकफास्ट टाइम गाइजहरू ढोरपाटनमा होइन। ल ल
सानो चाउचाउ
वाइट ल खाइन्छ अब
भुजाली कुन हो?
होइन, जे छ त्यही लेख्नु।
मजाले।
जे छ त्यसले।
ढोरपाटन आएको बिरामी होला जस्तो भयो यार, सास पनि गाह्रो होला जस्तो भयो। दाइले के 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 हाल्यो, पुदिना सुदिना के के हालेर दियो। अनि सन्चो हुन्छ मजाले खायो, ढुक्क होला जस्तो। गुड मर्निङ है, गुड मर्निङ। उठ्यो अब फ्रेस सेस भएर अब डाँडातिर चढ्ने हो होइन। यो डाँडा त खतरा होला होइन। यतापट्टि खास बुगिन कता कता भन्दा थिएँ, बादलहरू निस्केछ है। अब केटाहरू बिस्तारै उठ्दैछ, अब जाने यो डाँडामा जाने भनेको बाटो यही यो त खोल्छ खोल्छ हो है।
त्यही बाटै हजुर।
ए यहाँबाट दिदी, ए त्यो डाँडामा जाने भनेको। ओ यताबाट अरे आइज। अब यो माथिबाट यो माथि बुगीतिर त जान सकेन, अब यहाँबाट ट्याक्कै त्यो डाँडामा गएर यसो भ्यू ट्याक्कै।
यता जान्छ, यता जान्छ, अब यता जाने कि यता जाने तपाईँहरूको इच्छा।
हामी त नजिक जता हुन्छ त्यता जाने हो दिदी।
के हुन्छ
अँ के टाढो जान सकिन्न दिदी, खुट्टा दुख्छ है। ल ल धन्यवाद दिदी, ल ल गएर आउँछु है हामी।
ल
ल दिदी ल। जाडो भएर यार बुढीले यसो माया गरेर बुढा गर्मी हुन्छ होला यसो पुस्ने भनेर दिएको, अहिले यस्तो काम लागेको छ यसले। आमामा हैट, यो नजर यहाँबाट यत्तिको देखिरहेको छ अरे। अब
त्यो डाँडो बबालै रहेछ है।
त्यो डाँडा नि माथि पनि बब्बलै रहेछ, हिँड्नै सकिन्न के गर्ने। केटाहरू फेरि हिँड्नेमा माहिर छ यहाँ, आफू छैन फेरि। यो सानो सानो फेरि सब धुप धुपै धुप रहेछ क्या। पुग्नु पर्ने त्यो डाँडा यो त भन्दै थिएँ, यो डाँडा पनि गाह्रो छ। केटाको विश्राम कार्यक्रम। यत्रो हिँड्यो। त्यत्रो डाँडा चढ्छ यहाँ, उहाँ हो। हैट थाक्यो यार यति हिँड्दा यार। केटाले ऊ त्यो डाँडामा जाऊँ भन्छ, अर्को अहिले फेरि डेस्टिनेसन। ओ my God, सकिन्न क्या। थाक्यो। यत्रो हिँड्दा यार एकदम थाक्यो। आमा अझ माथि हो, हिँड्नै सकिनँ, फ्या फ्या पऱ्यो। जुगा पनि आउँछ गाइज यार, यता पनि छ। यो जुगा फालिहाल्नुपर्छ फेरि, सत्य नाश गर्छ। ऊ कति धेरै हो जुगा। है त्यो हाइट यहाँ यतिको छ अरे। वाह टुप्पो फ्या फ्या सकिएन। आमामा यत्रो चढेर आयो गाइज।
ए यति हिँड्न सक्ने हो त पुगिन्थ्यो क्या हामी।
यता डाँडाहरूको पुग्ने हो यो यत्रो बाटो। ओ my God, गाह्रो छ नि गाह्रो।
यार
आउँछस् ढोरपाटन? आउला साबा माथि हिँड्छस्। आज बुगी नगएको होइन भाइ हामी है,
पुगिजाने
बुगी नगएको सिद्धियो।
बेलुका बेलुका बियर खान्छ।
ल बिस्तारै अलिकति राम्रो देख्ने भ्यू देख्ने ठाउँमा आइयो स्वर्गमा है। ओ ओ राम्रो छ त्यो। हाइस अब चाहिँ बल्ल गर्मी पकाएको, शीतल शीतल भयो थियो नि त।
ओहो कस्तो भइरहेछ हिँड है।
ओ भाइ यार हिँडाइ त खतरा हो, तर यहाँ आएपछि चाहिँ माथि।
हामी मात्र 3560को हाइटमा है।
ओ my God, first time मेरो फर्स्ट टाइम हो क्या यतिको हाइटमा।
ल Okay okay okay, no problem. ल ए 3560।
360मा आइयो है।
ल है केटाहरू सित्तै।
पुग्न सकिन्छ अझै।
अझै हाम्रो गन्तव्य उहाँ माथि छ।
4045 हान्नुपर्छ अझै।
कति राम्रो यार, फुलै फुल फुलेको यस्तो रमाइलो ठाउँ वातावरण छ यार, यस्तो थैत राम्रो छ, आउनुपर्छ। तर दुःख चाहिँ हिँड्नुपर्छ है, आफू त हिँड्न नसकिने। स्वर्ग भनेको यही हो कि, स्वर्ग यही हो, नेपालमै हो। यस्तो राम्रो दृश्य हेर त, ढोरपाटनको गाउँहरू हो यो। यो हामी यताबाट आएको, यस्तो राम्रो यहाँ ठाउँ छ कि, ओ my God, यस्तो राम्रो ठाउँ, चिल हुने ठाउँ छ। केटाहरू थाकेको अवस्था, केटाहरू रेस्ट गरेको अवस्था, एउटा साथी फेरि यता चिल पाराले रेस्ट गरेको अवस्था। हामी अब जाने भनेको त्यहाँ माथि भनेको अब भोक भोक लागिसक्यो, टाइम पनि भइसक्यो। केटाहरू अब उहाँ जाने रे, अब कहाँ पुगी जान सकिन्छ यार, बाटो सकिन्न।
मिनी बुकी जानुपर्छ अब, मिनी बुकी।
हँ हो होइन, फर्किनु आज ल, यहाँबाट फर्क्यौँ। मुनितिर पनि छ घुम्ने कुराहरू, घुम्ने ठाउँहरू, हामी घुमेको छैन, अब फर्किने, अब भोक पनि लाग्यो। यही हो स्वर्ग भनेको। ढोरपाटन आउनु होला गाइज, हो रमाइलो छ। अब हामी यहाँबाट बिस्तारै फर्किने आजलाई। ल हाम्रो अब ए च्याउचाउ खाने, यहाँ केही पनि नपाउनु रहेछ, च्याउचाउ खाने होइन।
हो
अब फर्कियो हामी, अब फर्किने। अब भ्यू पनि छेक्नु लाग्यो, ठ्याक्कै टाइममा आएछ हामी। ल हामी अब फर्किन्छ। अब तपाईँहरूलाई मुनि गएर देखाउँछु ढोरपाटनमा अब त्यहाँ के के छ फुलहरू रे, अनि के के छ अब त्यहीँ देखाएर हामी हिँडिहाल्छ। आज चाहिँ निस्किन्छ यहाँबाट, मुभ अन हुन्छ। हामी त फर्किए माथिबाट, हामी नै फर्किने। वातावरण यस्तो सब अब बादल आउला, अब यतातिर डाँडा गाँडा पनि छेक्नु ला। अब हामी फर्के, भात सात खाएर म्युजियम स्युजियम हेर्ने भनेको छ केटाहरूले। म्युजियम हेरेर टाकटुक हिँडिन्छ। अब सब डाँडा छेकिसक्यो। कस्तो लाग्यो बटे भाइ?
ए दामी भयो,
टाइम भयो है।
3700 हाइटमा आइयो।
ओ my God, 3700 है त। फर्स्ट टाइम हो म यत्रो ट्रेकिङ गरेको नि फर्स्ट टाइम हो यसरी हिँडेको नि डाँडामा। हिँड्नै सकिनँ। अब के गर्ने, हेर्दै जानु होला। ल तपाईँहरूलाई म देखाउँदैछु, सबै देखाउने छु, बाटोमा के के छ भएको छ सब क्लिपहरू दिन्छु। हामी चाहिँ त्यहाँ माथि डाँडा पुगेको है, त्यहाँबाट हामी त उता बुगी जाने भनेको, बुगी चाहिँ टाढो होला भनेर गएन।
हजुर हजुर,
कति टाइम लाग्छ दाइ त्यहाँबाट?
त्यहाँबाट आधा घन्टामा त वहीँ पुग्नुहुन्थ्यो।
हो है, यस्तो हेर्दा
हजुर,
के गर्ने अब गइएन, अब घाटा लाग्यो अब।
घाटो ला, हामी त त्यहाँबाट नै टाढै पर्छ होला भनेर गएन।
म पनि अब एउटा घोडा किन्छु
ए
हजुर
अर्को सालमा, यही साल चाहिँ किन्ने भनेको छु। तपाईँलाई यस्ता यस्ता ठाउँलाई घुम्न आज यस्ता यस्ता ठाउँ, यस्ता यस्ता फुलमा हेर्नुहोस्।
ए हो है, हजुर हो।
गुराँस हो
होइन, चेमाली हो।
दाइ है, त्यस्तो हामी त यार त्यहाँबाट त उता त खोल्छ होला भनेर गएन नि।
खोल्सा त थियो नि, हेर्नुहोस् यस्तै रोटै रोटो।
हेत्तेरिका, अब उताबाट खोल्साबाट जाँदाखेरि हामीलाई 4 घन्टा लाग्छ भनिदियो नि त हो, त्यो भएर
रोडो खोल्छ त यता यता यो भेगो खोल्छ।
उता त 3 घन्टामा निकालिन्छ सर, हेर्नुहोस्।
हो है।
हजुर, म कति हिँडेको मान्छेलाई थाहा छ नि।
ए उता सम्म सम्म थियो उताबाट
हजुर, समूह समूह छ वहाँ त, दोकान होटल पनि छ हेर्नुहोस्, भैँसी गोठ पनि छ, सुहाएर रमाइलो हुन्छ नि त हजुर।
भेडा सेडा सब देखिन्थ्यो है, राम्रो भ्यूहरू देखिन्थ्यो है।
हजुर,
ल ल, अब हाम्रो भाग्य त्यस्तो रहेछ, हामी त त्यहाँ। हजुर
तपाईँलाई यस्ता यस्ता ठाउँमा हेर्नुहोस्, म गएको ठाउँ यो हेर्नु, रुगा चौरा धार खर्क भन्ने ठाउँ हो यो।
भैँसी भैँसी। ए हजुर हजुर,
यता उस थारहरू आउनु न, थार अनि घोरलहरू,
हजुर, थार त अब हिउँदमा देखिन्छ हेर्नुहोस्, आजकल
सब हाम्रो त सिकारी ठाउँ हो त।
घोरलहरू झर्छ तलसम्म।
ए देख्यौ, हाम्रो भाग्य त्यस्तो हो कि।
तलसम्म त यहीँसम्म
अब फर्केर जाने कुरो भएन। ल
हिउँदमा हिउँदमा झर्छ, बर्खामा त।
जा त उकालो उकालो आउँदा यस्तो ओह्रालो हिँड्नु पऱ्यो यार, खुट्टै कामिरहेको छ। त्यही हिँड्ने बानी नभएर चाहिँ गाह्रो हुन्छ। अब भात सात खाएर यसो म्युजियम हेरेर फर्किनुपर्छ आज। ल हामी बिहानको खाना खान लागेको, अब खानासाना खाएर यहाँबाट निस्किन्छौँ। अब खाना नै आइसक्यो। ल सब रेडी पोजिसनमा हाम्रो खाना छ। ल अमिर भाइ ल ल्याम्लुम हान्नुपर्छ है।
हजुर।
ल ल प्रमेश है, ल है, ल अब खानासाना खाएर हामी चाहिँ मुभ अन हुन्छ यहाँबाट।
बाख्राको मासु छ।
हामी चाहिँ भात सात खाएर यसो घोडा चढ्ने अनि यसो बुगीहरू फुलहरू हेर्ने भनेर हिँड्नु लागेको हो। अब के हो हुन्छ हेर्नु। आउँदैन भाइ है, यही गाउँबाट यहीहरू फेरि। अब हामी आज चाहिँ कताको हुन्छ अब बास आजको बास थाहा छैन, अब गइन्छ होइन भाइ। ल हाम्रो घोडा आयो है, हाम्रो घोडा घोडा आयो, घोडा घोडामाथि सवारी, अब राजाले गर्छ सवारी। टक्कै यो घोडामा मैले सवारी हान्छु है। कसरी छ भाइ घोडाको? कसरी छ भाइ घोडामा सफारी? हामी ढोरपाटनमा है, जो पनि आउने बेला ढोरपाटनमा आइसक्यो, घोडा चढेन भने त के मजा भयो र यार है।
पारी त हिलो।
ल हामी अब यहाँ घोडा पनि चढ्यो, फोटोसोटो खिच्यो, घोडाहरू यही भयो। अब हामी बिस्तारै जान्छ, अब लाग्यो जान्छ।
फुल तपाईँलाई म सिकाइदिन्छु यहाँ।
ल हामी त फेरि त्यहाँ फोटो खिच्ने ठाउँ अरे, त्यहाँ फेरि जाने भनेको अब यस्तो है मौसम त यार।